महामारीको बेला पनि देश लुट्नेहरूलाई जनताले कहिल्यै क्षमा गर्ने छैनन् पूर्व राजा ज्ञानेन्द्र। गणतन्त्र ढालेर राजतन्त्र कसरी फर्काउने भन्ने मात्रै अन्यल छ अमरेश सिंह। मधेसमा राजा समर्थकलाई छानी छानी कारवाही गर्ने जसपाको चेतावनी, राजाको कुरा उठाउनेलाई भाटे कारवाही गर्ने। बरु सत्ता राजालाई बुझाउँछन् तर ओली झुक्दैनन् कँडेल। ओलीले राजतन्त्रसँग साँठगाँठ गरे माधव कुमार नेपाल। ओलीलाई पूर्व राजा ज्ञानेन्द्रको कडा शब्द, तिमी देशका शत्रु हौ। केही वर्षभित्र राजतन्त्र फर्कने पक्का पक्की भएपछि जनतामा खुसियाली, राजाले पनि ट्विट गरे।
नमस्कार अनि स्वागत छ तपाईहरूलाई लोकल अपडेट टिभीमा। सदाझैँ आज पनि नयाँ ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। अहिलेसम्म लोकल अपडेट टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन भने नबिर्सनुहोला।
पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको पछिल्लो बिग्रँदो राजनीतिक घटनाहरूप्रति आक्रोश व्यक्त गरेका छन्। प्रतिनिधि सभा विघटनले देश अझै पनि दुर्घटनातर्फ गएको उनको टिप्पणी रहेको छ। जनताको स्वास्थ्य समस्यालाई वास्ता नगरी महामारीको कठिन बेलामा पनि सत्ता र शक्तिको भरमा देशलाई दुर्घटनातर्फ धकेलेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले यस्तो आक्रोश व्यक्त गरेका हुन्। यो विश्व महासङ्कट परेको बेला जनदायित्वबाट पन्छिनका लागि असामयिक राजनीतिक जालझेल सिर्जना गरी जनताको स्वास्थ्य जस्तो गम्भीर समस्यालाई थाती राखेर सत्ता र शक्तिको बलमा स्वार्थको निम्ति देशलाई दुर्घटनातर्फ ढकेलेको शासक र उनका मतियारहरूलाई अपराधलाई जनताले कहिल्यै माफ गर्ने छैनन्। अब भने जनताबाट म नफालिएको हुँदा जनताको सामु आउने दिन आएको पूर्व राजा ज्ञानेन्द्रले जिकिर गरेका छन्। त्यस्तै उता इन्जिनियर दीपक कँडेलले संघीयता खारेज गरेर राजालाई राष्ट्रको नेतृत्व दिन प्रधानमन्त्री केपी शर्मा ओली तयार रहेको तर विदेशी शक्तिसँग ओली नझुक्ने दावी गरेका छन्। प्रधानमन्त्री केपी ओलीको खुलेरै प्रशंसा गर्दै आएका कँडेलले ओली आवश्यकता परे राजालाई सत्ता जिम्मा लगाउन सक्ने तर विदेशी शक्तिसँग नझुक्ने दावी गरेका हुन्। उनले अमेरिकी संस्था एमसीसीको सम्झौता संसदमा फेल गराउने ओलीको इच्छा भए पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सभामुख अग्नि सापकोटाका कारण असफल भएको जिकिर गरेका छन्। कँडेलले भने अमेरिकामा भारत सबैले बुझे हुन्छ, नाफाको जीवन बाँचिरहनुभएका ओली अब कसैसँग झुकेर काम गर्नुहुन्न, आफूलाई खुट्टा तानेर झार्ने अवस्था आयो भने संहिता गणतन्त्र खारेज गरेर राजालाई जसरी हटाइएको थियो त्यसरी नै फिर्ता गराएर गद्दीमा राखेर छोड्ने काम ओलीले गर्नुहुने बताएका छन्। विदेशीको एजेन्डा अनुसार राजा हटाउने काम भएको भन्दै उनले संसद पुनर्स्थापनाको माग गरेर एकताको प्रतीक राजसंस्था मास्ने काम गरिएको सुनाएका हुन्। कँडेलले ओली पनि कुनै विदेशी शक्तिसँग नझुक्दिने हुन्थ्यो भन्ने आफ्नो पनि चाहना रहेको भन्दै ओलीले भारतसँग पनि गेम खेल्न बन्द गरे हुन्छ। उनले मदन भण्डारी मरेर गए पनि देश र जनता सम्झिरहेको उदाहरण दिँदै ओली पनि आवश्यक परे गोली थाप्न तयार हुनुपर्ने तर्क गरेका छन्। यद्यपि कूटनीतिक रूपमा सबै विदेशी शक्तिसँग वार्ता गरेर उनीहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयास गरे पनि ओली झुक्न चाहिँ नसक्ने कँडेलको तर्क रहेको छ। आफू परे स्याङ्जा फर्किन तयार त रहेको तर ओलीको पक्षमा बोल्न नछान्ने कँडेलले बताएका हुन्। उनले समस्त नेपाली चाहना पनि संघीयता खारेज होस् र राजसहित राजतन्त्र सहित प्रजातन्त्र नेपालमा होस्, देशको विकास र शान्ति होस् भन्ने चाहना रहेको बताएका छन्। ओली बरु सङ्कटकाल लगाउन संसद विघटन गरेर चुनाव जान जनमत संग्रह गर्न तयार हुन्छन् तर कुनै पनि शक्तिसँग झुक्दैनन् भन्दै कँडेलले ओलीको अडान र नीतिका कारण उनका विरोधीहरू हैरान र शिथिल भइसकेको बताएका छन्। त्यस्तै उता नेपाली काङ्ग्रेसका नेता अमरेश कुमार सिंहले नेपालमा राजसंस्था कसरी फर्काउने भन्ने अन्यल रहेको बताएका छन्। सिंहले नेपाली नेताहरू बन्द कोठामा जे पनि सहमति गरिहाल्ने तर बाहिर आएर सहमति लत्याउने बानी परेकाले त्यसको प्रत्यक्ष असर विस्थापित महाराज धीराज ज्ञानेन्द्र शाहले भोगेको बताएका हुन्। शाहले नेपाल र भारतको नेताहरूले कोठाभित्र गरेको सहमति उनीहरूले बाहिर पनि पालना गर्छन् भन्ने विश्वास लिनु भएको ठूलो भूल भएको सिंहले बताएका छन्। राजसंस्था फर्काउने बारे भित्री रूपमा बहस र तयारी भए पनि कसरी फर्काउने भन्ने अन्यल कायम नै रहेकाले अहिले नै गणतन्त्र नढल्ने बताउँदै सिंहले भने राजसंस्थालाई कसरी र कुन माध्यमबाट फर्काउने त्यसको अन्यल रहेको बताएका छन्। त्यसैले पनि अहिले गणतन्त्रको विकल्प राजतन्त्र फर्किन्छ जस्तो लाग्दैन। अर्को कुरा राजनीतिक दल कसले राजालाई बोक्ने कोही तयार छैन। नेपाली नेताहरू यस्तो गुण भनौँ कि अवगुण छ कि उनीहरू कोठाभित्र जस्तो पनि सहमति गर्छन्, बाहिर निस्केपछि त्यो सहमति पुरा गर्दैनन्, त्यति बेला पनि त्यही भएको बताएका छन्। सिंहले भारत संघीयता र धर्मनिरपेक्षताको खोजीको पक्षमा भए पनि राजसंस्था पुनर्स्थापनाको पक्षमा नरहेको आफूको अनुभव बताएका हुन्। उनले धर्म निरपेक्ष र संहिताबारे नेपाली जनतामा पनि अपनत्व रहने गरी छिमेकीलाई पनि मन नपरेको हुनाले खारेजी हुने बाटोमा रहेको दावी गरेका छन्। तर राजालाई कसरी ल्याउने भन्ने कुरा जटिल रहेको, गणतन्त्र ढल्ने स्थिति नरहेको उनको तर्क रहेको छ। सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिएको दिनबाट हप्ता 10 दिनभित्र संसद विघटन गर्ने पनि बताएका छन्। उनले भने ओली प्रधानमन्त्री भए लगत्तै संसद अधिवेशन बोलाएर विश्वासको मत फेरि लिनेछन् र 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान भएकाले उनले 1-2 दिनमै लिनेछन्। त्यसको उनले विश्वासको मत आउने सम्भावना नभएपछि अन्ततः उनले सांसद विघटन गर्नेछन्। यो हप्ता 10 दिनको भित्र हुने कुरा उनले बताएका छन्। सिंहले प्रधानमन्त्री ओलीले चुनावको मिति घोषणा गरे पनि तोकिएको मितिमा चुनाव हुन भने सम्भव न्यून रहेको, उनले सम्पूर्ण संवैधानिक अङ्गहरू कब्जा गरिसकेकाले उनको नेतृत्वमा निष्पक्ष चुनाव हुने सम्भावना न्यून रहेकाले विपक्षी दल चुनावको लागि तयारी नहुने अड्कल गरेका हुन्। चुनाव घोषणा त जसले पनि गर्छ नि, बाबुराम भट्टराईले गरेका होइनन्। सबै संवैधानिक अङ्ग कब्जा गरिसके ओलीले कसरी काङ्ग्रेस, माओवादी, जसपा लगायतका दल चुनावको लागि तयार हुन्छन् त? सिंहले फेरि खिलीराज मोडमा स्वतन्त्र व्यक्तिको निर्वाचन गराउने स्थितितर्फ देश अघि बढिरहेकाले पनि बताएका छन्। हेर्नुहोस्, हाउस फङ्सन गरिरहेको सकिरहेको छैन देश, बङ्गलादेश मोडेल भन्नुहोस् या खिलीराज मोडेल भन्नुहोस्, त्यतैतिर जाँदैछ उनले बताएका छन्। उता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणबाट आफूहरू नतर्सिने बताएका छन्। मंगलबार आफूपक्षीय विद्यार्थीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता नेपालले स्पष्टीकरणलाई कथित भन्दै यसको सामना गर्ने तयार रहेको बताएका हुन्। कथित स्पष्टीकरणबाट तर्सिनेवाला छैनन्, सामना गरेर गर्न तयार छन्। उनले भने घुँडा टेक्ने बाटोमा जाने, आत्मसमर्पणको बाटोमा जाने यो किमार्थ मन्जुर नहुने बताएका छन्। अध्यक्ष ओलीले पुराना कम्युनिस्ट नेता केशर जङ रायमाझी तुलना गर्दै कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न लागेको आरोप लगाएका हुन्। त्यस्तै नवौं महाधिवेशनमा उनले भनेको विचार हाम्रो पारित भएको थियो। नेता चुनिए केपी ओली, उनले पनि कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने कोसिस गर्दैछन्। नेता नेपालले ओली र जजबको कहिले भेट नभएको समेत टिप्पणी गरेका छन्। जजब र केपी ओलीको कहिले भेट भएको थियो उनले प्रश्न गरेका छन्। अहिले केपी ओली जबजको भावना अनुसार चलेको छन्। जबजको कुरा पहिले बहुमतको कुरा मान्ने हो, उनले बहुमतको निर्णय मानेका छैनन्। उनले भनेका छन् केपी ओली राजासँग साँठगाँठ गर्दैछन्, राजतन्त्रको साँठगाँठ गरेको उनले आरोप लगाएका छन्। त्यसलाई सफल हुन नदिने दावी गर्दै ओलीले जतिसुकै साँठगाँठ गरे पनि अप्रत्यक्ष र प्रत्यक्ष रूपमा सहयोग गरून् र हामी राजतन्त्र फर्काउन कदापि दिने छैनन्, माधव कुमार नेपालले भनेका छन्। त्यस्तै उता देशव्यापी रूपमा राजसंस्था पुनर्स्थापनाको लागि केही न केही गतिविधि सञ्चालन भइरहेको बेला प्रदेश 2 का अस्थायी राजनीति जनकपुर धाम राजालाई समर्थन नगर्न उर्दी जारी गरेको छ। मधेसमा राज संस्थाको समर्थनमा जनता उर्लिने स्थिति देखेपछि प्रदेश स्तरीय दल झस्किएको बताइएको छ। प्रदेश नम्बर 2 को सत्तारूढ दल जनता समाजवादी पार्टी जसपाले राज संस्थाको पक्षमा गतिविधि गरे राम्रो नहुने चेतावनी दिएको छ। प्रदेश नम्बर 2 का जनतालाई दिएको छ। जनताका युवा नेता धर्मेन्द्र शाहले राजालाई समर्थन नगर्न उर्दी जारी गरेका हुन्। उनले पहिले राजाको छोरा मात्रै हुन्थ्यो, राजा हुन्थ्यो, तर अहिले हामी सबै राजा हौँ भन्दै फेरि राजसंस्था फर्काउने कुरामा जनताले साथ नदिने बताएका छन्। शाहले राजा समर्थकहरूले अब उपरान्त केही गतिविधि गरे कारवाही गर्ने चेतावनी समेत दिएका हुन्। प्रदेश स्तरीय अनलाइन न्युज ब्युरोसँग कुराकानी गर्दै शाहले लोकतन्त्र ल्याउन जनताले बलिदानी दिएको भन्दै फेरि राजतन्त्र फर्काउन मधेसमा सलबनाउन खोजे भौतिक कारवाहीमा उत्रने जनाएका हुन्। जनआन्दोलनबाट संस्थागत लोकतन्त्र सखा पार्ने शक्तिहरूलाई प्रदेश सरकारले नियन्त्रण गर्नुपर्ने शाहको राय रहेको छ। उनले राजावादीहरू सलबराइरहँदा यदि प्रशासन मुखदर्शक जस्तो भएमा उनीहरूले आफूहरूले जुनसुकै विधि अपनाएर तह लगाउने धम्की दिएका छन्। राज शाहले राजसंस्था समर्थक एक व्यक्तिको नामै किटाएर जसपाले त्यस्ता व्यक्तिहरूलाई छानी छानी भौतिक भाटे कारवाही गर्ने योजना भित्रभित्रै बुनिरहेको खुलाएका छन्। उनले भने राजावादीको तर्फबाट जनकपुर धाममा प्रकाश राणाले अहिले आफ्नो गतिविधि बढाएको छ, यस्ताहरूलाई नियन्त्रण गरिएन भने हामी उपचारको लागि योजना बनाएका छौँ। राजसंस्था पक्षधर गाउँ गाउँमा टोल टोलमा बढेको भन्दै तिनीहरूलाई नियन्त्रणमा नलिए गणतन्त्र धरापमा पर्ने शाहको बुझाइ रहेको छ। त्यसो हुँदा प्रदेश 2 मा सक्रिय सम्पूर्ण पार्टीका एकजुट भएर राजा र राज समर्थकलाई ठेगान लगाएर लग्नुपर्ने बताएका छन्। यसअघि राजा ज्ञानेन्द्र शाह मधेसमा जाँदा ठूलो हलचल हुने गरेको थियो। गणतन्त्र ल्याएको त्यत्रो वर्षसम्म पनि खासै तात्विक फरक महसुस गर्न नपाएका जनताको मनमा राजसंस्था फर्के हुन्थ्यो भन्ने रहेको छ। त्यसैले प्रदेश नम्बर 2 मा भएका हिन्दूहरूले फेरि पनि हिन्दू राष्ट्र हुनुपर्ने माग गर्दै आएका छन्। तर त्यसका लागि राजसंस्था अपरिहार्य रहेको उनीहरूको बुझाइ रहेको छ। मधेसी जनताको राजाको पक्षमा पल्टिन थालेपछि त्यहाँ विशेष प्रभाव राख्ने दलहरू सशङ्कित हुन थालेका छन्। अब पक्कै पनि राजाको पक्षमा जनता अगाडि बढ्यो भने हाम्रो के होला भनी उनीहरू अतासिएको बताइएको छ।